तपाईँको बुझाइमा चाहिँ प्रचण्ड चालक भएको चाहिँ जयनगर जनकपुरको रेल हो, रवि लामिछाने ड्राइभर भएको ट्रेन चाहिँ फास्ट ट्रेन हो।
विशेष कहाँ छ भन्दाखेरि होइन, त्यो अहिले नै जज नगरौँ, त्यो पनि म भन्छु। ट्रेन चलिसक्यो, चढ्ने चढ्छन्, नचढ्ने छुट्छन् भन्नुभयो नि, तर कस्तो ट्रेन चढ्यो त, चल्यो त होइन। अब बुलेट ट्रेनको जमानामा चाहिँ त्यो जयनगर एक्सप्रेसको ट्रेन होइन, रोकी रोकी चल्ने ट्रेनमा चढ्ने कि होइन, सरकार ढाल्ने सरकार बनाउने, हिजो फलानु पार्टीसँग मिलेर हामीले सरकार बनाउने, आज फलानु, यहाँ न आइडियोलोजी छ होइन, न जनताको एजेन्डा, यो केही पनि छैन भनेर मैले त्यतिखेर विद्रोह गरेको। मेरो पार्टी अध्यक्षको नेचर मलाई थाहा छ, उहाँले मलाई रोक्नुहुन्छ, उहाँ जतिसुकै जे भए पनि मेरो सुप्रिम कमान्डर थिए होइन। मेरो पर्सनल क्यारेक्टर अथवा मेरो कल्चरले चाहिँ मलाई त्यो मेरो आफ्नो सुप्रिमोलाई चाहिँ म गर्दिनँ भनेर ठाडै भन्न नसक्ने भएको हुनाले मैले उहाँसँग कुरा गरिनँ।
आजको दिनमा माओवादीमा इमान पनि छैन, आजको दिनमा माओवादी जोखिम मोल्न पनि सक्दैन, कम्फर्ट जोनबाट अघि बढ्न चाहिरहेछ।
एकदम प्रष्ट रूपमा मैले भन्न खोजेको कुरा त्यही हो।